So hey guys, very good morning. आज चाहिँ हाम्रो हिजो चाहिँ हामीले जोत्ने काम गऱ्यौँ। आज चाहिँ अब यो खेतमा पानी सानी हाल्ने अनि त्यसपछि भोलिको लागि चाहिँ रोपाइको तयारी हुँदैछ है। एकदम रमाइलो भइरहेछ खेतमा काम गर्नुको लागि। अब यहाँ वीरेन्द्रले चाहिँ यहाँ मजाले मही लगाइरहेछन्। यसलाई चाहिँ हाम्रोतिर मही भन्छ है। मही हो भनेको चाहिँ यो काठको एउटा यस्तो भाँडा हो जसले चाहिँ खेतको त्यो ब्यालेन्स मिलाउनुको लागि काम गर्छ। र यसरी कामहरू भइरहेछ यहाँ, धमाधम काम भइरहेछ। म पनि इन्जोय गरिरहेको छु। आफ्टर सो लङ म चाहिँ रोपाइको अनुभव लिइरहेको छु है। रमाइलो छ। र सबैजना के के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ हाम्रो बिउ, यो बिउ चाहिँ अहिले तयार भएको छैन है। यसलाई निकालेर अनि यहाँ रोप्ने, छुपु छुपु धान रोप्ने। त्यसको लागि अब हामी यहाँ देखाइरहेछौँ तपाईँहरूलाई। माहौल एकदम रमाइलो छ है। मौसमले पनि साथ दिइरहेछ। रातभरि झरी पर्यो। अहिले चाहिँ सबैजना मान्छेहरू चाहिँ व्यस्त हुनुहुन्छ काममा। यहाँ म देखाइरहेको छु यतापट्टि यो चाहिँ खेत समाउने काम भइरहेको छ अहिले। अब यो बिउ हो, बिउ काट्ने मान्छे अझै आइपुगेको छैन है। अनि यता चाहिँ गोरु छ। अब यो गोरुलाई चाहिँ यहाँ यस्तो गर्नुपर्ने हुन्छ। हा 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 कालु हा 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 कालु हा हा। ल आइसकेछ के यहाँ सबैजना। हा होरी होरी। ल गइसकेछ के गोरु। ल यस्तो रमाइलो भइरहेछ यहाँ। यता हाम्रो सानो दाइले चाहिँ अब यो खेतको आलीहरूमा चाहिँ यसो माटो साटो हाल्दै त्यसलाई चाहिँ पानी बाहिर नजानको लागि सानो दाइले काम गरिरहेछन्। ल मस्तले यहाँ भइरहेछ। अब यतापट्टि चाहिँ कौवा उडिसक्यो, कौवा चाहिँ उडिसकेछ क्या, यस्तो भइरहेछ यहाँ। ल हाम्रो दाइले चाहिँ यहाँ मस्त आली लाउँदै हुनुहुन्छ। अब यही हो, यो खेत चाहिँ अलि बराबर गर्नुपर्ने हुन्छ। ल दाइले चाहिँ यहाँ यति मिहिनेत गर्दै हुनुहुन्छ आली लाउनुको लागि। आइसकेछ क्या। अब म पनि जोत्नु पर्ने हुन्छ गाइज। ल अब यहाँ मस्तले खेतमा चाहिँ हात हाल्नुपर्ने हुन्छ। ल पानी सुकिसक्यो अरे, म पानी लगाएर आउँछु। यता गोपाल दाइले मस्त त्यो गरिरहेछ है। यता चाहिँ हाम्रो आग्री गाउँले राइल दाई, आग्री गाउँले राइल दाइले चाहिँ यस्तो मजाले यहाँ ओहो गाइज झनै लडेको, यस्तो मुठा मुठा पारेर यहाँ बिउ निकाल्ने। अनि यो बिउ चाहिँ यसरी छप्प यसरी फाल्ने, फालेपछि मान्छेहरूले चाहिँ त्यसलाई रोप्ने। ल यहाँ पनि भइरहेछ, सबैजना आफ्नो आफ्नो काममा व्यस्तमा व्यस्त। ल हाम्रो जेठो भान्जाले चाहिँ यहाँ धान बिउ निकालिरहेछन्। उता हाम्रो अङ्कलजी मस्त बिउ निकाल्ने। अब यहाँ पानी सुकिसक्यो, पानी लाउनु पर्ने हुन्छ यहाँ है। पानी सुकिसकिसक्यो, अब यो पानी चाहिँ यहाँ यता फर्काउनु पर्ने हुन्छ। पानी फर्काइसकेपछि अनि हामीले चाहिँ पानी फर्काएपछि चाहिँ अनि खेतमा पानीको सफा बढ्यो भने अब हामीलाई काम गर्नु सजिलो हुन्छ गाइस। ल यसरी काम भइरहेछ है। बिउ निकाल्ने प्रोसेस चाहिँ यही हो। बिउको जराहरू चाहिँ चुट्नु हुँदैन। जरा चुट्यो भने चाहिँ त्यो फेरि पछि पछि त्यो गइहाल्छ क्या। अनि त्यही भएर यो चाहिँ हामीले यसरी जरासँगै निकाल्नु पर्ने हुन्छ। जरासँग निकाल्ने अनि छुपुमा छुपु एक एकवटा निकाल्दै यस्तो गर्ने, अनि त्यसपछि त्यो चाहिँ पछि ठुलो हुन्छ। ल बिउ निकाल्दा के गर्नुहुन्न भान्जा?
बिउ निकाल्दा चाहिँ कसरी निकाल्नुपर्छ?
यो खरको चाहिँ छान्नुपर्छ। अनि यो माटा चुल्ला नबनाउने, त्यहाँ राम्रोसँग काट्नुपर्छ। नकाटेपछि यो जरा काट्ने पनि छिट जान्छ।
जरा काट्यो भने चाहिँ त्यो पछि
जरा काटेपछि जाग्दैन।
जाग्दैन। त्यही भएर हामीले चाहिँ जरैसँग निकाल्नु पर्यो।
जरैसँग निकाल्नुपर्छ। यो भनेको गाह्रो चिज हो।
गाह्रो चिज हो, एकदमै गाह्रो। यो भनेको एकदम गाह्रो चिज हो। किन गाह्रो भने जरा चुट्यो भने पछि भोलि त्यहाँ रोप्यो भने त्यो चाहिँ उम्रिन्न। त्यही भएर जरासँगै निकाल्नुपर्छ है। ल यता पनि भइरहेछ काम मजाले, त्यता पनि भइरहेछ, यता पनि भइरहेछ, यता पनि भइरहेछ, सबैतिर कामहरू भइरहेछ है। म पनि किन फाल्टु बस्नु, म पनि कोदालो सोदालो लिएर म लागेँ। कोदालो लिएर म पनि अब गइरहेको छु। यो के गर्ने, यता नलाउने, यता नलाउने, यता। ल अब यो पानी चाहिँ हामीले यता तलतिर लाउनु पर्ने हुन्छ। तलतिर पानीको त्यो पानी चाहिँ अलि, ओहो ल आयो हाम्रो गोपाल दाई। ल यता पनि रमाइलो छ, ढुङ्गा छ ढुङ्गा। आहा, ल यस्तो छ के माहौलै एकदम रमाइलो छ। यता आइरहेछ राइल दाई आइरहेछ। राइल दाईले चाहिँ मस्त खेत जोतिरहेछ। बिउमा पनि मही लगाइदिइसकेको छ राइल दाईले। ल अब म पनि जानुपर्ने हुन्छ है खेततिर, किनभने आली लाउनु पर्छ क्या। आली किन लगाइन्छ भने अब यो पानी जस्तो यो पानी चाहिँ अहिले बराबर लेभलमा छ हैन। यो अब लेभल अब जस्तै यहाँनिरबाट पानी लिक भयो भने के हुन्छ त, त्यो सबै पानी बाहिर जान्छ। त्यही भएर हामीले चाहिँ सकेसम्म त्यो पानी जहाँ छ त्यहीँ राख्नुको लागि चाहिँ एकदम होसियारपूर्वक आली लाउनु पर्ने हुन्छ। त्यो चाहिँ म लगाउन गइरहेको छु अब है। आली लाउनु पनि त्यति सजिलो कुरा त होइन, तर आली लगाउनु एकदम जरुरी छ। ल गाइस किप वाचिङ है। यस्तो पार्टहरू म पार्ट अनुसार अपलोड गरिरहेको हुन्छु। तपाईँहरू चाहिँ आज हिजो चाहिँ जोतेको हेर्नुभयो, आज चाहिँ अब यो खेतमा पानी हालेको हेर्नुभयो, भोलि चाहिँ रोपाइको लगाउँछ। सो स्टे ट्युन है, हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्। ठुल दादालाई चाहिँ खेतीमा एकदम इन्ट्रेस्ट छ कि बच्चैदेखि गर्नुभयो नि त, त्यही भएर उहाँलाई चाहिँ खेतीमा एकदम इन्ट्रेस्ट छ र आइडिया पनि धेरै छ। Thanks for watching guys.